दर्शकवृन्द नमस्कार। विदेश भन्ने बित्तिकै सोचमा यो आउँछ कि अग्लो घर, चट्ट राम्रो लाइफस्टाइल, स्ट्यान्डर्ड कार र राम्रो जीवन स्तर। तर यो हाम्रो मानसिक सोचाइदेखि फरक रहेर विदेशलाई हेर्ने भने विदेश सबैको लागि सजिलो छैन। दर्शकवृन्द, यस्ता विदेशहरू छन् जो विदेशमा मानिसले हजारौँ सपनाहरू साकार गरेका छन् भने हजारौँ मानिसहरूले आफ्नो सपनाहरू सधैँको लागि गुमाएको छ र हजारौँ मानिसहरूले अरूको लागि त्यागेका छन् भने हजारौँ मानिसहरूले आफ्नो लागि अरूलाई त्यागेका छन्। तितो सत्य यही हो, आज आम नेपालीहरूले पनि भोगिरहेको छ। हरेक राष्ट्रका कुना कुनामा नेपालीहरू छन्। आदरणीय दर्शकवृन्द, आजको यस बसाइमा हामी कुराकानी गर्दछौँ यथार्थता अथवा वास्तविकता नेपालीहरूको विदेशमा। अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम झटारो। दर्शकवृन्द, अहिलेको जमानामा विदेश नजाने कोही पनि छैन। नेपालीको हकमा हेर्ने भने अधिकांश रोजीरोटीको अथवा रोजगारीको एउटा बाटोको रूपमा विदेश रहेको छ। दर्शकवृन्द, आज विद्यार्थीलाई कुनै पनि एउटा प्रश्न सोध्यो भने जुन प्रश्न पहिले पनि सोधिन्थ्यो, पहिले प्रश्न सोधिन्थ्यो यसरी कि नानी बाबु पछि पढेर त देशको लागि के गर्छस् अथवा के बन्छस् भन्दाखेरि विद्यार्थी बाबुहरूले जवाब दिन्थे कि म डाक्टर बन्छु, म पाइलट बन्छु, वैज्ञानिक बन्छु या त कुनै पनि एउटा प्रोफेसन चुज गर्छु भनेर उत्तर आउँथ्यो दर्शकवृन्द। तर अहिलेका बाल बच्चालाई तपाईँ सोध्नुहोस् सेम प्रश्न, तर उनीहरूको जवाब हुन्छ म विदेश जान्छु, अथवा तैँले कसरी पैसा कमाउँछस्, ठुलो भएर के गर्छस् भनेर प्रश्न सोधियो भने म विदेश जान्छु। दर्शकवृन्द, यो एउटा हाम्रो एउटा परम्परागत रूपमा नै अहिले बनिसकेको अवस्था छ, किनभने देशको राजनीतिक, धेरै आर्थिक स्थिति र सामाजिक हरेक कुराले गर्दाखेरि आज विदेशी क्रम बढ्दो रहेको छ। तर वास्तविकता नेपालमा जति पनि रहेका व्यक्तिहरू छन् र नेपालमा हामी जति पनि छौँ, त्यति बेला विदेश भन्ने बित्तिकै कस्तो सोचाइ आउँछ भन्दाखेरि एउटा अर्को घर, चट्ट जीवनशैली, हरेक सुविधा सम्पन्न भएका मिठो मिठो खानेकुरा यावतको कुराहरू र धेरै धेरै पैसा आउँछ भन्ने सोचाइ सानो छ। तर वास्तविकता त्यो होइन कि वास्तविकता यो जो विदेशमा पुगेर दुःख गरिरहेको छ, अरूको गुलामी गरिरहेको छ अथवा आफ्नो सङ्घर्ष जीवन बिताइरहेको छ। तर वास्तविकता यही हो। यही सिलसिलामा हरेक खाडी मुलुक र एउटा राम्रो राष्ट्रमा नै नेपाली जाओस् कामको सिलसिलामा अथवा स्टडीको सिलसिलामा र उसको जीवन स्तर, उसको शैली भनेको त्यो ठाउँमा गरिने ठाउँ एकदमै तल्लो लेभलमा रहेको छ। र वास्तविकता दर्शकवृन्द, आज मैले कुरा गर्न गइरहेको हाम्रा नेपाली समाज, हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कामको सिलसिलामा वैदेशिक रोजगारको क्रममा विभिन्न राष्ट्रमा जानुहुन्छ, तर त्यो ठाउँमा उहाँहरूले पाउने सेवा सुविधा, उहाँहरूको काम के कस्तो रहन्छ त वास्तविकता आज हामी सबैले जान्न जरुरी छ। यो भित्रको वास्तविकता, उहाँहरूको रहनपहन, बसाइ, कामको सिलसिला के कस्तो छ, कमाइ कति हुन्छ, यो कुराको मूल्याङ्कन आम नेपालमा बस्ने आफन्त परिवारदेखि लिएर इष्टमित्र साथीभाइ सबैले जान्न जरुरी छ। दर्शकवृन्द, नेपालमा बसेर विदेशमा गएका छोरा छोरी, दाजुभाइ, दिदीबहिनी, बुढाबुढीहरूको बारेमा पैसा कति बेला महिना मरेर आउँछ भनेर सोच्नु भन्दा पनि उहाँहरूले कस्तो हालतमा पैसा कमाइरहेको छ, उहाँहरूको जिन्दगी कस्तो भइरहेको छ भन्ने बारेमा सोच्नुको अन्तिम उपाय हो। दर्शकवृन्द, तपाईँले पनि धेरै घटनाहरू सुन्नुभएको छ। कतिपय चोरी लुटपाटदेखि लिएर हरेक हत्या हिंसा, कतिपय नेपालीहरू कामको सिलसिलामा हजारौँ सपना बोकेर विदेश आउने, विदेशबाट बाकसमा प्याक भएर नेपाल जाने, यो घटना पनि हाम्रो समाजमा धेरै नै छ। दर्शकवृन्द, यो कारण के हुन्छ त? मिनिमम पनि नेपालबाट आइसकेका विभिन्न किसिमका मेन पावरबाट विदेशमा बसेका विदेशी कम्पनीले दिइने सेवा सुविधाहरू के कस्तो छ? दर्शकवृन्द, यहाँ आज हामी हजारौँ सपना लिएर घर परिवार आफन्त सबैको सपना बोकेर विदेश छिर्छौँ, तर विदेशमा छिरिसकेपछिको हालत कन्डिसन कस्तो रहन्छ? दर्शकवृन्द, कामको सिलसिला 8 घन्टादेखि 12 घन्टा नन स्टप काम गर्नुपर्ने, अर्को खटनमा अथवा मेसिनको पेलाइमा काम गर्नुपर्ने, यति मात्र नभएर नखाने टुङ्गो, नलाउने टुङ्गो, नबस्ने नै सेवा सुविधा राम्रो हुन्छ। दर्शकवृन्द, यो हजारौँ लाखौँ करोडौँ मानिस अटाउने यो सहरभित्र तपाईँले बाहिर हेर्दाखेरि जति झिलिमिली र चटक्क परेको घर देख्नुहुन्छ, तर वास्तविकता यो चटक्कै घरभित्रको एउटा सानो साँघुरो गल्ली कोठा थोत्रे घर तपाईँले कहिले पनि देख्नुभएको छैन। दर्शकवृन्द, वास्तविकता त्यो हो कि नेपालीहरू आज नेपालबाट जति नै ठुलो शान देखाएर विदेश आए पनि नेपालीलाई बस्न दिने ठाउँ र काम गर्ने व्यक्तिलाई दिने यस्तै घरहरू हुन्। न एउटा बेसिक फेसिलिटी दिँदैन। हेर्नुहोस् दर्शक, एउटा थोत्रो घरभित्र थुनिएको छ, जो कि नेपालमा भेडा बाख्रा गाई वस्तुलाई थुनिन्छ। दर्शकवृन्द, एउटा हलभित्र थुनेर एउटा सानो 4-5 जना अटाउने घरभित्र पनि 10-15 जना मानिसलाई कोचेर राखिन्छ। न त त्यहाँ कुनै पनि एउटा सुविधा छ, न त कुनै पनि एक किसिमको एउटा वातावरण सिर्जना छ मान्छे बस्न लायकको। दर्शकवृन्द, र पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ त्यस्तो ठाउँमा बस्न बाध्य छन्, किनकि उनीहरू नेपालबाट हाम्रो आफन्त परिवार, आफन्त साथीभाइ, छरछिमेकी परिवारको एउटा सपना लिएर सपना साकार बनाउनका लागि विदेश छिरेका छन्। त्यसकारण मुख थुन्न बाध्य छन् हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा। दर्शकवृन्द, यथार्थ यो हो कि तपाईँलाई म भिडियोमा फुटेजहरू देखाइरहेको छु, यो फुटेजहरूले यो छर्लङ्ग पार्छ। दर्शकवृन्द, यो तपाईँले लाग्न सक्छ यो भिडियो तपाईँले त्यहाँ विदेशबाट हेरिरहनु भएको छ, तपाईँ पनि नेपालबाट विदेशमा काम गरेर आउनुभएको छ भने तपाईँलाई यो कुरा सत्य लाग्नेछ। कृपया एक लाइक दिएर सेयर गरिदिनु होला। तपाईँको आफन्त नेपालमा जति पनि हुनुहुन्छ सबैलाई यो भिडियो पुगोस् र यथार्थ तपाईँको जिन्दगीसँग मेल खाने कुरा उहाँले देखिसक्नु भएपछि तपाईँप्रति गर्ने व्यवहार बदलिनेछ र हरेक विदेश आएका नेपालीहरूप्रति हेर्ने स्वभाव हाम्रा आमा बाबा, दाजुभाइ दिदीबहिनी अथवा छरछिमेकी र परिवारको एउटा सकारात्मक सोच बन्नेछ भन्ने हिसाबले यो भिडियो सेयर गरिदिनु होला। दर्शकवृन्द, आज भनेको दिनमा महिना दिन काम गरिन्छ, महिना दिन काम गरिसकेपछि जसो तसो महिनाको स्यालेरी आउँछ, त्यो स्यालेरी पनि हामीले पर्याप्त रूपमा पाउन पाउँदैनौँ। दर्शकवृन्द, नेपालमा हरेक नेपालमा पठाइनुपर्छ। दर्शकवृन्द, यति मात्र नभएर आज विदेशमा गएका हरेक नेपालीहरूले दुःख पाउनुको कारण के छ भनेदेखि एक, न राम्रो खाना, न राम्रो लगाउन बस्न, न समयमा खानपिन हुन्छ, न राम्रो चाहिँ आरामको व्यवस्था छ। दिनभरि काम गर्यो अथवा रातभरि काम गर्यो, रात दिन काम गर्ने सिलसिला हुन्छ विदेशमा र कामबाट फर्किसकेपछि कम्तीमा पनि एउटा आराम गर्ने ठाउँ, आफ्नो निन्द्रा पुर्याउने ठाउँ आफूलाई हुनु पर्यो। त्यो आज चाहिँ दिने सुविधा कहीँ पनि छैन। दर्शकवृन्द, चोरीका घटना, लुटपाटको घटना तपाईँले यत्रतत्र सुन्नुभएको छ, पहिले भइदिइ आएको छ। कारण के त भन्दाखेरि एक, हामी नेपालीहरू पनि विदेशमा आएर सजग छैनौँ र हामी सबैको कतिपय साथीहरूको व्यवहारको कारणले अथवा उसले गर्ने एक्टिभिटिजको बारेमा यसले पनि चोरी घटना, लुटपाट हुँदै आएको छ। हामीभित्र त्यस्ता मानिसहरू पनि छौँ र यस्ता मानिसहरूको कारण कसरी चोर डाका लाग्छ, आज नेपालबाट विदेश आएका व्यक्तिहरूको मृत्यु कसरी हुन्छ यावतको कुराहरूको बारेमा, अथवा कसरी नेपालीहरू बिग्रिए विदेशमा अथवा बिगारिए अथवा नेपालबाट आएका महिला दिदीबहिनीहरू विदेशमा कसरी बिग्रन्छन् भन्ने सिलसिलामा म अर्को भिडियोमा चर्को कुराकानी गर्नेछु। दर्शकवृन्द, त्यो प्रतीक्षा गर्नुहोला। आज यति मात्रै यथार्थ यो हो कि नेपालबाट आएका, दुःख गर्न आएका हामी नेपालीहरू विदेशमा आफूभित्र रहेको त्यो तितो कुरा बाहिर निकाल्न सक्दैनन्। दर्शकवृन्द, मैले जति पनि बोले यी कुराहरू यथार्थ हुन्। यी यथार्थ कुराहरू आज लाखौँ लाख नेपालीहरू विदेशमा छन् र थोरैले मात्रै यो कुरा अगाडि ल्याउन सक्छन्, बोल्न सक्छन् र धेरैले यो कुरा बोल्न सक्दैनन्। किन बोल्न सक्दैनन् नेपालीहरूले यी कुरा भन्दाखेरि हजारौँ सपनाहरू चाहिँ नेपालबाट बोकेर ल्याएको हुन्छ। यदि यी कुरालाई लात हानेर त मान्दै नमानिकन म गर्दिनँ बस्दिनँ भन्नुहुन्छ भने त्यो सपनाहरू चकनाचुर भएर आउँछ। यथार्थमा भन्नुपर्दा नेपाली हामीहरू विदेश आउनुको कारण अथवा आएका कारण हामीले आफूले आफैलाई बेचेर आएका हौँ। हजारौँ लाखौँ ऋण लिएर चाहिँ हामी आफैले आफैलाई पैसा तिरेर विदेश आएका छौँ। त्यसकारण पनि हामी बोल्न बाध्य छौँ। न त यहाँको एम्बेसीहरूले पहल गर्छ, न त कम्पनीले हेर्छ। दर्शकवृन्द, हामीले विदेशमा हेर्ने आफूले आफैलाई हो, अरूले कसैले नै हेरिदिँदैन। दर्शकवृन्द, तितो सत्य कुरा छ। आज हामी परदेशमा लाखौँको हाराहारीमा छौँ। यी हाराहारीका लाखौँ हामी नेपालीहरू जहीँ गरे पनि आफू सुरक्षित बन्नुपर्छ, राम्रो सुविधा दिनुपर्छ भन्ने कुरा मेरो कुरा यही हो।
दर्शकवृन्द, लाखौँ सपनाहरू सजाउने क्रममा कैयौँ साथीहरू, कैयौँ आफन्तहरूले ज्यान पनि गुमाएका छन्, कैयौँको सपना चकनाचुर भएको छ, कैयौँको सपना बनेको पनि छ। यदि तपाईँ सत्मार्गमा सही ठाउँमा हिँड्नुहुन्छ अथवा तपाईँलाई त्यस्तो भाग्यले राम्रोसँग साथ दिन्छ भने तपाईँको सपना साकार पनि बन्न सक्छ। तर तपाईँको सानो गल्तीले, तपाईँको आफ्नो साथीहरूको सङ्गतले गर्दा, विभिन्न कुराले गर्दा तपाईँको मात्रै नभएर तपाईँको सारा परिवार र आफन्तको पनि सपना चकनाचुर हुन सक्छ। त्यसैले सजग बनाऊ, जे जस्तो हालतमा हुनुहुन्छ दर्शकवृन्द, तपाईँ आज विदेशबाट हेरिरहनु भएको छ भने तपाईँ जे जस्तो अवस्थामा हुनुहुन्छ सजग रहनुहोस्, सत्य रहनुहोस्, सत्कर्ममा लाग्नुहोस्, तपाईँको आफ्नो काम गर्नुहोस्, अरूलाई हेर्ने दृष्टिकोण बदल्नुहोस् र आफ्नो मेहनतमा सधैँ अडिग रहनुहोस्। यी कुराहरू तपाईँले अगाडि लानुभयो भने एक न एक दिन तपाईँ मात्रै नभएर तपाईँको साथीभाइ, तपाईँको आफन्त र हामी सबै सफल बन्नेछौँ। यही सन्देशको साथमा यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।